काठमाडौँ त जाम्ला गाडी चढेर होइन, बस पार्क झरेपछि कहाँ जाम्ला, के गरौँला,
एकदम
हो त नि।
बिरानो सहर बिरानो मान्छे, त्यो गाह्रो चाहिँ म उतैबाट हिँड्ने बेला लाग्थ्यो। बस पार्कबाट चढेर बागबजार जाने बेला मान्छे अनामनगर पनि पुग्यो होला, त्यस्तो दिनहरू पनि ताजै छ।
एकदम
तर केही छैन, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नै जिन्दगी हो होइन।
बुहारी 3 चाहिँ यहाँहरूको लागि एकदमै सरप्राइज तरिकाले आउँदैछ सम्पूर्णले।
कोसेली तयार हुँदैछ।
डिप्लोमेटिक हुँदैछ कि।
हे आज त दिदी क्या राम्री भाछिन्, आज त दिदी क्या राम्री भाछिन्, भेनाले किन्द्या झुम्का नालाछिन्, बुट्टा भरेको गलकोटेको मायामा फुर्केकी, चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी।
भित्ता भरेको
नमस्कार, सम्पूर्ण मिडियाहरू हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइ झनै विशेष अनि एकदमै रमाइलो हुनेवाला छ, किनभने एकदमै विशिष्ट अतिथिहरू भन्न रुचाउँछु। एकदमै पछिल्लो समय कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै खालको पहिचान दिलाउन सफल हुनुहुन्छ, आफ्नो नाम त्यत्तिकै परिचित गराउन सफल हुनुहुन्छ। हेडलाइन हेरेर पनि थाहा पाइसक्नुभयो, फ्रेममा पनि देखिसक्नु भएको छ। मसँग हुनुहुन्छ आज पछिल्लो समय एकदमै तर्खर होइन, एकदमै युवा पुस्तालाई धेरै जागरण गर्ने गायिका भन्न रुचाए, समाजसेवीकामा समाजका विभिन्न राम्रा कामहरूमा पनि धेरै यहाँले योगदान दिनुभएको छ। त्यसै गरी कुशल गायक हुनुहुन्छ मानसिँह खड्का, त्यसै गरी गायिका हुनुहुन्छ धनमाया नेपाली। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हामी ठिक छौँ।
टिका सानुलाई चाहिँ आगामी दिनहरूमा दर्शकहरू के अपेक्षा छ भने तपाईँको सामाजिक कामलाई लिएर चाहिँ अब नराम्रो टिका टिप्पणी गर्ने मान्छे त फेरि कस्तो हुनुहुन्छ भने उहाँहरू आफ्नो रियल आइडीबाट कहिले पनि गाली गर्ने
हो, एकदमै
हुँदैन,
मान्छेहरू हुनुहुन्न होइन।
फेक हो,
थाहा छ।
त्यो इभन हामीलाई पनि त्यस्तो कमेन्टहरू आउँछ, रियल आइडी हुँदैन आफ्नो असली त उहाँ अरूको अगाडि चाहिँ आफू राम्रो प्रेजेन्ट गर्नुहुन्छ, रियल आइडीबाट गाली गर्नुहुन्न, फेक आइडी बनाउनुहुन्छ।
हो हो हो,
त्यस्तो खालको तपाईँलाई सल्लाह सुझाव दिनु नै छ भने आफूलाई पर्सनल आइडीबाट होइन त्यसरी गर्न सक्नुहुन्छ।
एकदमै हो नि,
म त अझ के भन्छु भने हाम्रो उसमा आउँदाखेरि त नम्बरै दिन्छु, तपाईँ मलाई गाली सुनाउनुहुन्छ भने भन्छु कि।
अनि हो त।
पक्कै यस्तो काम गर्ने क्रममा होइन, अब 100मा अब 5% मात्रै त्यस्तो हुन्छ, तर
एकदमै कहिलेकाहीँ कमी कमजोरी पनि होलान् होइन, त्यो आफ्नो
राम्रो कामको लागि राम्रो साथ दिने मान्छे त धेरै हुनुहुन्छ, जसमा हामी एकदम उहाँहरूको स्क्रिनसट हामी हेल्प गर्छौँ, त्यो टाइपको मान्छेको स्क्रिनसट पनि राखेका छौँ कि त्यहाँ एकदम राम्रो चाहिँ धेरै हुनुहुन्छ।
एकदमै
अब नराम्रो धेरैको भिडमा नराम्रो थोरै हुनु त्यो स्वाभाविकै हो।
ओके एकदमै। आगामी दिनमा चाहिँ तपाईँहरू तिनैजना सहकार्य गरेर नै सामाजिक कार्य एकजनाले पोसिबल पनि छैन होइन,
हजुर
हजुर
गरिरहनु भएको छ। आगामी दिनमा पनि के छ यस्ता खालका कामलाई नै अगाडि बढाउने, अथवा अहिले त फाउन्डेसनहरूको मार्फत अथवा कुनै सामान्य होइन त्यो हुन्छ नि व्यक्तिगत संस्था टाइपको गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
कलाकारिता क्षेत्र मात्रै भन्दा पनि समाजलाई पनि हामीले झन् कलाकार भनेको त कुनै पनि मेसेज दिनको लागि एउटा तर्खर माध्यम हो कि होइन।
हजुर,
सो के छ विचार आगामी दिनमा चाहिँ?
त्यो त भइरहेको छ हुनेछ पनि।
यस्तो छ, हामीले सक्ने गरिराखेका छौँ होइन।
एकदमै
अब हाम्रो के अरे ठुलै अब धुर्मु सुन्तली फाउन्डेसन अनि इन्द्रेणी जुन छ, त्यति धेरै त्यति राम्रा त्यति परिपक्वता भएका संस्था नै चलाउन हामीले नसकौँला, किनकि हामी त्यति आँट गर्ने ऊ पनि छैन हामीसँग होइन।
एकदमै।
त्यस कारणले हामीले सकेको चाहिँ हामीले हाम्रो तर्फबाट गरिराख्नेछौँ, गरेकै छौँ र अझै गर्ने नै छौँ।
ओके, यहाँहरूसँगको बसाइ एकदमै विशेष रह्यो होइन। मैले सबै कुराहरू तपाईँका हरेक ठाउँबाट आइ नै रहेको हुन्छन् र पछिल्लो समय चाहिँ तिजकै तर्खरमा आउँदाखेरि अनि दिदीलाई चाहिँ मैले के सोध्न चाहेको भने अहिले बजारमा जस्तो खालको नेपोटिजमको कुराहरू आइरहेछ, नयाँ कलाकारलाई इन्डस्ट्रीमा आउनको लागि चाहिँ गाह्रो छ अनि तर मलाई जहाँसम्म लाग्छ टिका दिदीमा चाहिँ नेपोटिजमको खासै असर भयो, यहाँले स्ट्रगल गर्नुभयो आफ्नो ठाउँमा छ हुन्छ नि, कसैको आफ्नो मान्छेको थ्रुबाट या फिर कोही कलाकार क्षेत्रका मान्छेहरूले ल्याएर आउने टाइपका होइन, त्यस्ता प्रविधिहरू चाहिँ अहिले भइरहेछन् भनेर चर्को टिका टिप्पणी भइरहेछ क्या यो क्षेत्रमा।
हजुर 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 हजुर
दिदीलाई चाहिँ के लाग्छ?
हजुर। अहिले छ त्यो नभएको होइन होइन। अब कतिपय आफ्नो जस्तै म यो ठाउँमा छु, मैले मेरो बहिनीलाई लिएर यहीँ राख्न अथवा रुचि भएकोलाई यहीँ राख्न सक्छु नि सक्न त, तर त्यो गर्नु हुँदैन कि कसैले पनि, किनकि उसँग भएको प्रतिभा मर्छ नि त।
एकदम
उसलाई सजिलै बाटो बनाइदियो भने उसले सङ्घर्ष गर्नै मान्दैन के।
एकदमै
उसलाई मान्छेले सजिलो पाउँदा पाउँदै अप्ठ्यारो बाटो को हिँड्छ र।
एकदमै
त्यस कारणले सबैजना जति पनि यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सहाराभन्दा पनि सङ्घर्ष खोज्नुहोस् होइन। सबैभन्दा पहिले आफूले आफ्नो लागि जति मेहनत गर्न सकिन्छ त्यो सबैभन्दा बलियो आधार हो। चाहिन्छ सहयोग, नचाहिने होइन, साथीभाइ इष्टमित्रको सहयोग चाहिन्छ, तर सहयोग चाहियो भन्दैमा उनीहरूमै नै आफूलाई राखेर अगाडि बढ्नु चाहिँ राम्रो हो जस्तो लाग्दैन मलाई चाहिँ।
एकदम एकदमै राम्रो मेसेज दिनुभयो। यहाँले चाहिँ के फिल भयो जब चाहिँ यो इन्डस्ट्रीमा सुरु सुरु आउनु भएको थियो होइन, त्यो टाइममा चाहिँ म चाहिँ यहाँ टिक्न सक्दिनँ कि यहाँ चाहिँ आफन्त चाहिन्छ अथवा ग्रुपिजम चाहिन्छ होइन, अलिकति आफन्तहरू पनि हुन्छ नि, त्यस्तो खालको नेपोटिजमको अलिअलि प्रभाव पर्नुपर्छ जस्तो लागेको थियो कि के थियो यहाँको चाहिँ एक्सपिरियन्स?
हजुर हजुर। पक्कै पनि म काठमाडौँ आइसक्दा भन्दा पनि आउने तयारीमा, सुर्खेतबाट आउने तयारीमा चाहिँ काठमाडौँ त जाम्ला गाडी चढेर होइन, बस पार्क झरेपछि कहाँ जाम्ला, के गरौँला,
एकदम
हो त नि।
बिरानो सहर बिरानो मान्छे, त्यो गाह्रो चाहिँ म उतैबाट हिँड्ने बेला लाग्थ्यो। जब आइसकेँ, आए परेपछि होइन देखा जाएका सङ्घर्ष गर्नुपर्छ भन्ने कुराले पनि एउटा अठोट लिए।
हो
काठमाडौँ आइसकेपछि हुन त कसैले पनि चिनेको थिएन मैले होइन।
एकदमै
फर्स्टमा रामु खड्का दाईको माध्यमबाट नै आएको थिएँ गीत रेकर्डको लागि, फेरि पुनः फर्केको थिएँ। आइसके पछाडि त अब आफैले सङ्घर्ष गरेँ। अब तिनी विगत कोट्याउँ भने त कहाली लाग्दा पनि छन्, कुनै राम्रो
हो,
एकदम
पल पनि होला। अब स्टुडियोमा नयाँ मान्छे, अब एक हप्तामा सकिने कामलाई 3-4 महिनै लाग्यो होला होइन। कतै स्टुडियोमै बास बस्नु पऱ्यो होला, कति छाक खाइयो होला। अब सङ्घर्षका दिन सम्झ्यो भने त धेरै कहाली लाग्दो नै छ।
कलङ्कीबाट हिँड्दै आइयो होला।
भनौँ न अझै बस पार्कबाट चढेर बागबजार जाने बेला मान्छे अनामनगर पनि पुग्यो होला, त्यस्तो दिनहरू पनि ताजै छ।
एकदम।
तर केही छैन, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नै जिन्दगी हो होइन। सङ्घर्ष गरेपछि मात्रै पछि त्यस पछाडिको फल मिठो हुने हो।
ओके, सायद त्यही सङ्घर्षकै फल आजभोलि तपाईँलाई धेरै मिठो भइरहेछ होइन,
अघि टिकाले भने जस्तै।
हो, एकदम गुलियो।
दर्शकहरूले पनि त्यही फल दिइरहनु भएको छ। सजिलै आउनु भएको हुन्थ्यो भने यो खालको सफलता अनि यो खालको माया अलिक कमै पाइन्थ्यो होला।
हजुर
हजुर
पाउन त तपाईँहरूभित्र ट्यालेन्ट छ, पाउनु नै हुन्थ्यो, ढिला चाँडोको कुरा न हो होइन।
हो।
सो धनमायाजीको चाहिँ कस्तो रहेको थियो एक्सपिरियन्स, तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो सुरुमा आउँदाखेरि डर लाग्ने होइन, अब चाहिँ के गरौँला होइन, त्यस्तो खालको एक्सपिरियन्स कस्तो थियो?
एकदम।
मैले पनि कोही चिनेको थिएन।
हजुर।
अब आफ्नो स्थिति पनि त्यस्तै, काठमाडौँमा कहाँ जाने, कहाँ बस्ने, के खाने, अब गएर अगाडि बढ्न सक्छु होला कि सक्दिनँ होला, फेरि फर्केर यही गाउँमा आउनुपर्ने हो कि कस्तो अवस्था, अनि डर चाहिँ एकदम लाग्थ्यो।
ओके
सङ्घर्ष गऱ्यौँ मैले पनि, अनि मेरो सङ्घर्ष साथै टिका सानोले पनि मलाई एकदम साथ दिनुभयो। त्यस कारणले अहिले धनमाया छ है भन्ने एउटा थोरै नाम छ, त्यही हो।
ओके, होइन तपाईँहरूको चाहिँ मलाई चाहिँ विशेष गरी के लाग्छ भने यहाँ तिनैजनासँगको बसाइ त्योभन्दा अगाडि तपाईँहरूलाई मैले फलो गरे अनुसार चाहिँ होइन, मान्छेमा चाहिँ कलाकार भइसकेपछि अलिकति हुन्छ नि तडक भडक हुनुपर्छ, अलिकति धेरै बोल्ने या फिर हुन्छ नि सबैसँग सम्बन्ध राम्रो बनाउनु पर्ने खालको, तर तपाईँहरू देख्दाखेरि चाहिँ अलिकति साई क्यारेक्टरको हुनुहुन्छ कि होइन, अलि सोझो टाइपको होइन, तर स्लो मोसन भन्दा पनि हुन्छ नि एकदमै अनेस्ट के, तर पनि कला र क्षमता हुने मान्छेलाई चाहिँ कसैले पनि रोक्न सक्दो रहेनछ होइन,
स्लो मोसन। हजुर।
हजुर
त्यो बोल्नु नै पर्छ या फिर कुनै हुन्छ नि भल्गारिटी देखाउनै पर्छ भन्ने कुराले चाहिँ एकदमै तपाईँले
हो।
पक्कै पनि अब त्यसो गरेर अब सफल भइन्छ भन्ने पनि होइन होइन, जे छ एकदम
क्षणिक माया चाहिँ पाउन सकिन्छ त्यसो गर्दा होइन, कसैलाई एट्र्याक्ट गर्नु भनेको त्यो क्षणिक हो नि।
अब जे आवश्यक छ होइन त्यो आवश्यकता अनुसार चल्नुपर्छ जस्तो लाग्छ।
ए
त्यसैले अब त्यस्तो मनैबाट आफ्नो त्यो आउने हो नि त त्यो।
आउँदै आउँदैन, मनैबाट नै आउँदैन त्यस्तो गर्न। मलाई झन् पहिल्यैबाट यस्तै हो म। अनि अलिअलि भर्खर क्लिक हुने बेलामा पोहोर तिजभन्दा अगाडि हाम्रो इन्द्रेणीमा गइसकेपछि त्योभन्दा पहिले पनि हाम्रो यहीँको दोहोरीहरू पनि धेरै राम्रो राम्रो भइराखेको थियो। अनि त्यही बेलामा इन्द्रेणीमा गएँ, गइसकेपछि ठ्याक्कै अब जताकतै एकै दिनमा 6-7वटा दोहोरीहरू ट्रेनिङमा पर्थे मैले गाएको। त्यतिखेर चाहिँ कतिपय साथीहरूले भन्नुहुन्थ्यो, अनि गाउँमा नि म जाँदाखेरि अब त अलि चेन्ज हुनुपर्छ, भनेपछि यत्रो नाम भइसक्यो, यत्रो मान्छेले चिन्ने मान्छे भइसकिस्, अलि फरक हुनुपर्छ भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यो लाग्थेन, मलाई जसरी चिन्नुभयो त्यसरी नै चिनिनुपर्छ जस्तो लाग्थ्यो। मलाई कहिले पनि त्यस्तो आएन। एक दिन संजोगवश म चाहिँ ऋषि धमला दाईको कार्यक्रममा गएको बेलामा चाहिँ इन्द्रेणी जाने बेला त्यो बेला जाडो थियो, अनि मैले चाहिँ तातो खालको ट्र्याक लगाएको थिएँ अनि ज्याकेट लगाएर गएको थिएँ। त्यहाँ चाहिँ यस्तो कमेन्ट गर्नुभयो कि एकदमै के कुर्ता सुरुवाल लगाइराख्ने मान्छेलाई यस्तो कपडा लगाएको सुहाएको छैन बहिनी, अब कहिले पनि नलाउनु यताउता। कतिपयले गाली पनि गर्नुभयो, यस्तो राम्रो मान्छे अब फेरि अब मात्तिन लागिसक्यो यताउता भन्नुभयो।
होइन त्यो हुन्छ नि हाम्रो कपडाले चाहिँ हामीलाई परिचित गराउनु पर्छ जस्तो लाग्दैन मलाई पनि होइन।
अनि त्यो हो, तर उहाँहरूले चाहिँ अलिकति फरक खालको कमेन्ट
स्योर।
हाम्रो दर्शकहरू चाहिँ कस्तो हुनुहुन्छ भने कुनै कुनै है, सबैलाई त म भन्दिनँ, कोही कोही दर्शकहरू चाहिँ कस्तो हुनुहुन्छ उहाँलाई जे गर्दा पनि आपत्ति हुन्छ के, अलिकति सक्सेस भएको मान्छेले चाहिँ जस्तो काम गर्दा पनि आपत्ति, सायद उहाँले त्यो हौसला दिन खोजेको हो कि उहाँको माध्यमबाट चाहिँ होइन, मैले चाहिँ यसो गरिदिएँ भने झनै यसले राम्रो गर्छ भन्ने खालको माया हो कि गाली हो चाहिँ बुझ्न नसक्ने तरिकाको होइन।
गर्नुभयो कि त्यतिखेर। सबै त होइन। हजुर।
तर पनि ठिकै छ, यहाँहरूले गर्नुभएको कामलाई धेरै दर्शकहरूले मन पराउनु भएको छ, तपाईँहरू आगामी दिनमा पनि यसरी नै गर्दै जानुहोस् होइन। टिका सानु चाहिँ आजभन्दा 5 वर्ष अगाडि जस्तो हुनुहुन्थ्यो, आज जस्तो हुनुहुन्छ, अबको 5औँ वर्ष 10औँ वर्ष पनि यसरी नै टिका सानुलाई देख्न पाइयोस् होइन।
ओके।
इभन मानसिंहजीलाई पनि धनमायाजीलाई पनि यही रूपमा चाहिँ हामीले सदाबार देख्न पाऊँ भन्ने आशा र अपेक्षा राख्छु। सो दिदीको चाहिँ छ नि तिज गीत पनि अहिले बुहारी 3 आउँदैछ। सो त्यो गीत चाहिँ अलिकति गुनगुनाउन मिल्छ, कस्तो टाइपको बन्दैछ?
त्यो गीत चाहिँ अहिले ठ्याक्कै मिल्दैन होइन, त्यो बुहारी थ्री गीत चाहिँ अहिले झ्याप्पै नसुनाइहालौँ होइन।
आउँदैछ। ओके, अस्ति भर्खरै रिलिज भएको गीत सुनाउन चाहिँ मिल्छ।
भर्खरै रिलिज भएको गीत चाहिँ सुनाउँछु। बुहारी थ्री चाहिँ यहाँहरूको लागि एकदमै सरप्राइज तरिकाले आउँदैछ।
कोसेली तयार हुँदैछ।
डिप्लोमेटिक हुँदैछ केही।
सम्पूर्णले आज के अरे प्रतीक्षा गर्नुहोला, हामी चाँडै लिएर आउँदैछौँ। र अहिलेलाई चाहिँ भूमिका गिरी र मैले गाएको गीत दिदीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै एक टुक्का गाउन चाहन्छु। धनमायाले पनि फर्काउनु हुनेछ भूमिका दिदीको आवाजमा एक टुक्का।
ओके,
मैले चाहिँ
हिजो मात्रै बजारमा छ।
म त बिर्सेँ पनि फेरि।
मेरो गाउँछु। हिजो मात्रै गाएको राम्रो भ्युज गइरहेछ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै एक टुक्का गाउन चाहन्छु। हे आज त दिदी क्या राम्री भाछिन्, आज त दिदी क्या राम्री भाछिन्, भेनाले किन्द्या झुम्का नालाछिन्, बुट्टा भरेको नढाँटी भन् त ओइ ठुल दिदी कति परेको, नढाँटी भन् त ओइ ठुल दिदी कति परे, हाय नढाँटी भन् त ओइ ठुल दिदी कति परेको।
बुट्टा भरेको नढाँटी भन्छ ओइ ठुल दिदी कति परेको, हे नढाँटी भन्छ ओइ ठुल दिदी कति परेको, नढाँटी भन्छ ओइ ठुल दिदी कति परेको।
Thank you.
अब ठुल दिदीको पालो।
ठुल दिदीको पालो अब।
ए अब त सानी भइसकी ठुली, अब त सानी भइसकी ठुली, क्या राम्रो साको नाकैमा फुली बुट्टा भरेको, भन्दाती भन्दा ओइ सानानी कति
बुट्टा भरेको नढाँटी भन्छ ओइ सानानी कति परेको, हे नढाँटी भन्छ ओइ सानानी कति परे, है नढाँटी भन्छ ओइ सानानी कति परेको।
नढाँटी ओइ सानानी कति परे, ओइ नढाँटी भन् त ओइ सानानी कति परेको।
वाउ, एकदमै साँच्चीकै तिजै आयो जस्तो लाग्यो होइन। दिदीले चाहिँ तिज भन्न बित्तिकै चाहिँ धेरै इन्जोय गरेको होइन, रमाइलो पक्ष खुसी लाग्ने चाहिँ हाम्रोतिर चाहिँ विशेष गरी गाउँठाउँमा चाहिँ के हुन्छ, तिज आइसकेपछि चाहिँ नयाँ कुर्ता सुरुवाल पाइन्छ अथवा होइन कपडा पाइन्छ भनेर चाहिँ एकदमै एक्सपेक्टेसन हुन्थ्यो होइन, चुरा लाउने हुन्छ नि, त्यो खालको रमाइलो इन्भाइरोमेन्ट हुन्थ्यो।
हो हो।
दिदीले चाहिँ त्यस्तो एकदमै सम्झिन र स्मरणीय क्षण तिज कुनै छ?
एकदमै रहर लाग्थ्यो सानो छँदाखेरि, बरु अहिले चाहिँ जे छ त्यसैमा खुसी हुन्छौँ होइन, तर बच्चामा त्यस्तो नहुँदो रहेछ।
अँ
मलाई अहिले एकदम पछुतो लाग्छ, आमालाई किन त्यसरी दुःख दिएँ होला जस्तो लाग्छ।
अँ
वरपर का ठुली आमाका, कान्छी आमाका, सानीमाहरूका छोराछोरीले कपडा किन्न बित्तिकै हामीले आमालाई भन्थ्यौँ कि आमा अनि पछि हामीले कपडा किन्ने होइन, कहिले किनिदिनुहुन्छ आमा, छिटो किनिदिनु न हामीलाई, सबले लगाइसके भनेर भन्थ्यौँ।
अँ
आमालाई कति पीडा हुन्थ्यो होला बिचरा, दिनभरि अर्काको भारी बोकेर 40 रुपियाँ लिएर आउने आमासँग हामी चार चार बहिनी छोरीहरू थियो, सबैजनाले साँझ बेलुका झ्याउ झ्याउ गरेर सोध्थ्यौँ कि हामीले।
अँ
अहिले मलाई एकदमै पछुतो लाग्छ, किन त्यसरी सतायौँ होला जस्तो लाग्छ। अनि आमाले चाहिँ आफ्नो साडी काटेर आफैले बट्टो धागोले हुन्छ नि, यत्रो मोटो सेतो धागो हुन्छ, त्यो धागोले आफैले झुम्का सुम्का हालेर हामीलाई चारै बहिनीलाई एक नासको फराक सिलाइदिनु भएको थियो एउटा तिजमा चाहिँ। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, अहिले पनि अहिले जस्तै लाग्छ, एकदमै रमाइलो लाग्छ त्यो क्षण सम्झिँदाखेरि। अनि हामी चारै बहिनी दिदीबहिनीले एकै नासको फराक लाएर यत्रो धागो देखेको यहाँनिर गोजी राखिदिएको आमाले, अनि यता यता झुम्का राखिदिएर, अनि यहाँ तल पनि झुम्का राखिदिएर आफ्नो साडी काटेर एउटा फ्राक सिलाइदिनु भएको थियो हामी चारै बहिनीलाई। त्यो चाहिँ मलाई एकदमै म मरुन्जेल पनि बिर्सिन्न। आमा भन्ने कुरा त्यति महान हुन्छ, आफूले लाउने कपडा च्यातेर छोराछोरीलाई त्यति खुसी बनाउनु भएको थियो। आमालाई एकदमै सम्मान गर्न चाहन्छु, त्यो चाहिँ मलाई एकदम स्पेसल छ।
सो एकदमै अट्याच हुने कुरा थियो यो चाहिँ होइन, जोसँग पनि, किनभने आमा यतिकै पनि महान हुनुहुन्छ, झनै तपाईँ जस्तो छोरीलाई आज यो फिल्डमा ल्याउँदै हुनुहुन्छ, ल्याउनु भयो उहाँकै कारणले हो। सर्वप्रथम त सबै श्रेय चाहिँ उहाँलाई नै दिन चाहन्छौँ हामी सबैजनाले। सो त्यो साडीको फरक लगाएर चाहिँ सँगै होइन एकै ठाउँमा जाँदा त त्यो डिजाइन भयो नि त होइन, एउटाले मात्रै लगाएको भए अकवर्ड देखिन्थ्यो होला।
हजुर हजुर।
अनि हुन्छ नि देखाउन चाहिँ कतिको मन लाग्थ्यो, मतलब नयाँ कपडा पाएपछि चाहिँ देखाउन जाने हुन्थ्यो नि, मैले त यस्तो लगाएँ त्यस्तो लगाएँ भने साथीहरूसँग कुराकानी हुन्थ्यो कि हुन्थेन बच्चा बेलामा चाहिँ?
हुन्थ्यो नि, अब त्यो त सबैको हुन्थ्यो, सबै बच्चापनमा सबैको बानी त्यस्तै हुन्छ, अलिकति नयाँ पाहुना बित्तिकै देखाउने होइन, अन्न मिठो खाएको पनि भन्ने त्यो स्वभाव सबैमा हुन्छ, हामीले नि गऱ्यौँ होला होइन। तर अन्य बच्चाभन्दा अलिकति फरक त थियौँ हामी, बुवा आमाको परिस्थितिलाई बुझ्थ्यौँ। हाम्रो सबै दिदीबहिनीहरूलाई पनि म एकदमै रेस्पेक्ट गर्न चाहन्छु, ताकि कहिल्यै पनि हामी छोरीहरूको कारणले बच्चा बेलामा त अलिअलि भइहाल्छ, तर जब बुझ्ने भयौँ हामी सबैजना 8 वर्ष 9 वर्ष जब हुँदै गयौँ त्यस पछाडि चाहिँ हामीले बुवा आमालाई कहिले पनि त्यसरी दुःख दिएनौँ र साथीहरूसँग यस्तो छ उस्तो छ भनेर देखाउने त्यस्तो काम पनि भएन र अरू साथीहरूले देखाउँदा पनि
नाचगान चाहिँ हुन्छ नि तिजको दिनमा चाहिँ विशेष गरी बिहान मन्दिर जाने, दिउँसो नाच्ने होइन, त्यसमा चाहिँ कतिको पार्टिसिपेट हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ व्रत बस्थेन। म त्यस्तो व्रत बस्ने आफूलाई भोकभोकै राख्ने चाहिँ गर्थेन, किनकि मलाई चाहिँ तिजको दिन 7वटा 8वटा गाउँबाट लिन आउनुहुन्थ्यो कि साथीहरू, आज हाम्रो गाउँमा जाने हो भन्ने, कसैले कसैले आज मेरो गाउँमा जाने, साथीहरू झगडा गर्नुहुन्थ्यो मेरो लागि आफ्नो आफ्नो गाउँमा लानलाई। म कसैकोमा पनि म पहिला तिम्रोमा जान्छु मैले भन्थेन, तर उहाँहरू आफै आफै पहिला मेरोमा लाने हो टिकालाई भन्ने, अनि अर्कोले नै म लाने हो भन्ने, त्यस्तो गर्दा गर्दै झगडा गर्नुहुन्थ्यो।
पहिल्यैदेखि नै डिमान्डेड हो नि त हजुर त होइन?
हो। त्यस पछाडि त्यही भएर धेरै ठाउँमा हिँड्न पर्थ्यो अनि भोक लाग्छ भनेर म चाहिँ व्रत चाहिँ बस्थेन, भगवान्लाई चाहिँ हरेक दिन सम्झिरहेको हुन्छु।
ओके, त्यो छ नि गीत गाएर या फिर त्यो गरेर चाहिँ पहिलो पुरस्कार पाएको हुन्छ नि हाम्रोतिर चाहिँ राम्रो केही गर्यो भने चाहिँ सानो भए पनि नाच्दा नाच्दै बिहा पूजा होस् कहीँ चाहिँ पुरस्कार दिने चलन हुन्थ्यो क्या पश्चिमतिर विशेष गरी।
हजुर। मैले 3 क्लासमा पढ्दाखेरि पाएको छु। हाम्रो गुरु जजुर उच्च माध्यमिक छ अहिले रक्षाचौरमा स्कुल छ, त्यो स्कुलका सम्पूर्ण शिक्षकहरूलाई अहिले पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मैले त्यही स्कुलमा 3 क्लासमा पढ्दाखेरि सरसफाइ सम्बन्धीको लोकगीत प्रतियोगिता थियो, त्यतिखेर म थर्ड भएको थिएँ। पुरस्कार त 150 रुपियाँ र एउटा कापी थियो, तर मेरो जिन्दगीको सबैभन्दा ठुलो महँगो स्पेसल्ली पुरस्कार त्यही हो।
अवार्ड नै रह्यो यहाँको लागि चाहिँ।
हजुर, एकदमै
तपाईँको पहिलो पुरस्कार याद छ गीत सङ्गीतले दिएको?
सियोहरू याद नहुने कुरै छैन होइन, बरु बिचबिचको बिर्सियो होला धेरै हुलमिलमा।
पहिलो चाहिँ याद हुन्छ।
पहिलो चाहिँ दोहोरीमा थर्ड भएको थिएँ, 1000 रुपियाँ पुरस्कार थियो,
पहिलो चाहिँ याद हुन्छ।
ओहो
1000 थियो, त्यही पनि 6जनाले बाँड्न पर्ने होइन, एक टिममा 6जना हुन्थ्यो नि त, त्यो चाहिँ 6जनाले बाँडेका थियौँ।
ओहो।
125 रुपियाँ पऱ्यो।
एकदमै यादगार छ त्यो पल चाहिँ होइन, त्यो बेलाको गाएका टुक्काहरू, त्यो बेलाको प्रमाणपत्रहरू, पैसा त सकियो क्यारे होइन, तर दिलमा चाहिँ सकिया छैन।
ओके, एकदमै डिप्लो यहाँ उहाँको एन्सर चाहिँ एकदमै गहकिलो हुँदो रहेछ कि जहाँ पनि।
हो।
धर्माजीको चाहिँ त्यस्तो याद छ कुनै?
छ मेरो पनि, म बाहिर नपाएँ, स्कुलमै हो मेरो पनि। त्यही सदनात्मक हुन्छ नि कार्यक्रमहरू, त्यतिखेर सेकेन्ड भएको थिएँ म। त्यतिखेर चाहिँ अत्यन्तै खुसी लाग्थ्यो। कापी दिनुभएको थियो,
एउटा
5 रुपियाँ खालको कापी दिनुभएको थियो, त्यतिखेर एकदम खुसीको।
त्यस्तो खालको कापीमा लेख्न पनि माया लाग्छ क्या फेरि होइन, सक्यो भने पिर पर्छ।
त्यो हुन्छ नि बाहिरको पिक्चर चाहिँ बढी हेरिराख्ने हुन्थ्यो कि हुन्थेन कपीको बाहिर भएको?
हुन्थ्यो, गुलाबको फुल हुन्थ्यो, लाली गुराँस।
रातो गुलाब, डबल गुलाब।
किनेको भन्दा प्राइज पाएको त्यो हुन्छ नि पुरस्कार पाएको कपी चाहिँ बहुत बाहिर हेरिन्थ्यो क्या।
अच्छा,
हो।
डिक्सनेरीहरू दिनुभयो भने त्यो पढ्ने चाहिँ होइन कि त्यो पिक्चरहरू हेर्न चाहिँ बहुत
हो।
हेर्न चाहिँ।
रमाइलो लाग्थ्यो।
हो।
सो एकदमै रमाइलो बसाइरह्यो यहाँको। धनमायाजीबाट चाहिँ एउटा मिठो गीत सुन्छौँ।
गलकोटेको मायामा फुर्केकी, चिसो पानी खाएर हुर्केकी घुम्टेकी छोरी, बागलुङकी चेली म त घुम्टेकी छोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी।
एकदमै मिठो गीत छ होइन, स्वर पनि यतिकै मिठो छ। यहाँ मान्छे जति साई भए पनि गीत चाहिँ साई छैन कि, एकदमै हुन्छ नि सबैलाई रमाइलो गराउने खालको गीत छ। गीत सङ्गीत क्षेत्रमा चाहिँ आफूलाई यसरी स्थापित गर्न पाउँदा खुसी त पक्कै हुनुहुन्छ होइन। पारिवारिक सपोर्ट अथवा समाजको चाहिँ हाम्रो अझै पनि त्यही ठाउँमा छौँ कि हामी त्यही सोचमा छौँ। गीत सङ्गीत क्षेत्रमा लागेका छोरीचेली चाहिँ बिग्रिन्छन् अथवा होइन धेरै मान्छेहरूसँग घुलमिल हुँदा विचार परिवर्तन हुन्छ भन्ने खालका सोचहरू आइराख्छन् नि, यहाँलाई चाहिँ त्यो कुराले कतिको टर्चर भइराख्ने बेला हुन्थ्यो अथवा छ अहिले?
सुरु सुरुमा त मलाई एक दुईजनाले मेरो घर फ्यामिलीबाट त एकदम सपोर्ट गर्नुहुन्छ होइन, मेरो बाबा आमा दाजुभाइ एकदम सपोर्ट गर्नुहुन्छ। मैले गीत नगाउँदा पनि गाउनुपर्छ भन्नुहुन्छ, तर कोही कोही मान्छेहरूले गाउँमा चाहिँ तेरो बहिनी यस्तो गरेर हिँडेछ बिग्रिन्छ सम्झाउ भनेर चाहिँ भन्नुभएको थियो अरे, मलाई दाइले भन्नुहुन्थ्यो। अनि मेरो दाइ भाइले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। अनि त्यो सुन्दा चाहिँ मलाई अत्यन्तै दुःख लाग्थ्यो।
अहिले चाहिँ तिनीहरूले नै सम्झेर मसँग उस गर्नुहुन्छ, खुसी लाग्छ।
ओके, सो धेरै माया पाउनु भएको छ अहिले होइन? जुन मान्छेले हिजो तपाईँको टिका टिप्पणी गर्थ्यो, आज त्यो मान्छेले तारिफ गर्छन् भने आज जसले गाली गर्नुहुन्छ भोलि यहाँ उहाँहरूको मुखबाट पनि तारिफ नै सुन्न पाइन्छ।
पक्कै पनि मान्छेहरूको सङ्घर्षको पिरियडमा जति बेला सबैजनाको साथ सहयोगको अपेक्षा हुन्छ, खाँचो हुन्छ, त्यति बेला मान्छेले एकदम खुट्टा तान्ने गिराउने टाइपको व्यवहार देखाउँछ। जति बेला जुन अब कसैको अब म एक्लै आफ्नो खुट्टामा टेकियो अब गर्छु खान्छु भन्ने भए हुन्छ नि, जुन त्यति जरुर हुँदैन सहयोगी मनहरूको, तर त्यो टाइममा सबैजनाको साथ सपोर्ट हुन्छ नि होइन।
एकदमै।
यो त हरेक क्षेत्रमा हरेक काममा नेपालमा चलिरहेको हुन्छ।
ए ओके, सो छ नि अब चाहिँ ठ्याक्कै यो लगतै दिदीको चाहिँ आउँदा बुहारी 3 आउँदैछ के अरे, तपाईँहरू अनि धनमायाजीको चाहिँ के छ तिजको प्लान, कतिको के के गर्ने भन्ने सोचमा हुनुहुन्छ?
हजुर, त्यसमा हामी सबैजना छौँ।
सब तिनैजना हुनुहुन्छ है?
विशेष गरी हामी आफ्नो भनेको बुहारी 3 पोहोर साल 2 साह्रै मन पराउनु भएको थियो होइन,
हजुर,
ओके।
3 आउँदैछ। अब त्यसमा पनि अब टिकाले धेरै गाइरहेको छ अरू गीतहरू, धनमायाको पनि त्यस्तै छ, मेरो पनि लगभग 4वटासम्मको कुरा फिक्स भएको होइन, तिजसम्म हुँदै जाला।
ओहो।
अब धेरै अब कोसेली त आउँछ। विशेष हाम्रो बुहारी 3 चाहिँ तयारीमा छ। यहाँले धेरै कमेन्टहरूमा पनि भनिरहनु भएको हुन्छ क्या, झकझकाइरहनु भएको हुन्छ।
प्रतीक्षा गर्नुहोला। हामीले फोटो फेसबुकमा फोटो राख्दा पनि बुहारी 3 कहिले आउँछ भन्नुभएको हुन्छ। मलाई एकदमै
अरू गीतको लागि प्रमोसन गर्दाखेरि पनि बुहारी 3 नै भन्नुभएको हुन्छ।
एकदमै खुसी लाग्छ।
पहिलेको राम्रो भएर अहिले पनि त्यही अपेक्षा गर्नु भएको छ, सायद तपाईँहरूबाट पनि धेरै राम्रो नै दिने प्रयास छ होइन?
हजुर,
कोसिस छ।
सकेसम्म।
कोसिस गर्नुभएको छ। यो विशेष टाइमको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो अप्ठ्यारो समयको बावजुद पनि होइन, यहाँहरूको व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभएको छ।
अच्छा।
टिका दिदीसँग चाहिँ पर्सनली मलाई धेरै भेट्न मन थियो होइन, एकदमै हुन्छ नि इनोसेन्ट।
मलाई पनि एकदमै खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि। तपाईँ सल्यानको हुनुहुँदो रहेछ। हुन त हामी नेपालभरिका नेपाली आफ्नै हौँ, तर पनि मनले चाहिँ आफ्नो भेग भनेपछि अलिक फरक खालको भित्रैबाट त्यो आभास हुँदो रहेछ।
एकदमै
मलाई एकदमै खुसी लाग्यो आफ्नो छिमेकी जिल्लाको बहिनी यति ट्यालेन्टेड होइन, यति राम्रो बोल्ने, यस्तो खतरा पत्रकार हुनुभएको रहेछ। एकदमै खुसी लाग्यो।
दिदीहरूको माया हो होइन सबैभन्दा ठुलो कुरा तपाईँहरूबाट।
फेरि फेरि भेट्न पाइयोस् यहाँसँग, फेरि पनि कतै बसेर चिया नास्ता खाने मौका मिलोस् र अझै पनि यहाँलाई अझै केही वर्ष पछाडि अझ अझ ठुलो मान्छे बनेको देख्न पाइयोस्, अझ धेरै राम्रो प्रगतिको कामना गर्न चाहन्छु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद। आज चाहिँ म चाहिँ छ नि घर नै गएको छु अनि मेरो दिदीहरूबाट आशीर्वाद लिइरहेको छु जस्तो फिल भइरहेछ होइन। एकदमै रमाइलो लाग्यो। जति पनि दर्शकहरूले हेर्नु भएको छ, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, दिदीहरूलाई धेरै माया गर्नुहोला, धेरै आशीर्वाद दिनुहोला अनि कुन देशबाट हेर्दैछु भनेर पनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। पक्कै पनि यहाँहरूको सबैको डिमान्ड छ तिनैजनाबाट एकमुष्ट एउटा सानो टुक्का जाओस्, त्यसपछि हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
ओके
विशेष गरी अब तिजकै माहौल छ, बुहारी 2 को एक टुक्का हामी सँगै गाउँछौँ।
बुहारी 2 गाइदिँदा पनि झनै राम्रो अझ।
हो हो, फर्स्टमा आमाको भाग मायाले गाएको थियो, हामी त्यही टुक्का तिनै भाइले सँगै गाउँछौँ
ओके,
ओके,
है।
ल।
एकदमै।
फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र।
घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र।
Thank you so much.
wow, धेरै माया गरिदिनु होला भन्न चाहन्छु। बुहारी 3 को लागि धेरै धेरै शुभकामना यहाँहरूलाई, धेरै सफलता पाओस् गीतले, अझै धेरै चाहिँ सृजना जति मिठाहरू हुन्छन् तपाईँका होइन, अझ धेरै यसले चाहिँ एउटा इतिहासै रचोस् यो गीतले भन्न रुचाएँ। दर्शकहरूलाई आजको कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो बसाइबाट छुटिन्छौँ, आगामी दिनहरूमा फेरि यस्तै कलाकार, यस्तै मिठा गीत सङ्गीत क्षेत्रमा चाहिँ आफूलाई अग्रपन्थीमा राख्न सफल व्यक्तित्वहरूलाई चाहिँ हाम्रो फ्रेममा ल्याउने कोसिस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्दै यो भिडियोहरूलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। नमस्कार।